पानी जमेर हिँड्न सकिँदैन।
फर्स्ट टाइम यत्रो बिल्डिङ देखेर तर्से है साथीहरू।
हाम्रो केपी बाको भ्यू टावर आएको जानकारी दिन्छु, देखाउँछु तपाईँहरूलाई। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ फर्निचरमा सानो एउटा काम छ मेरो, त्यहाँ गएर त्यो काम कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि भनेको हामी एक ठाउँ यसो घुम्नको लागि जाँदैछौँ। आकृति अस्तिबाट त्यहाँ जाउँ जाउँ भन्दै थिइन् र आकृति चाहिँ यता रेडी भइसकिरहेछिन् टक्क लाएर। अनि अस्ति पनि जाउँ न जाउँ भन्दै थिइन्, ऊ चाहिँ एकचोटि पनि गएको छैन नि त। अनि त्यहाँ उसलाई एकछिन लिएर यसो एक फन्को एक राउन्ड हानेर देखाएर लिएर आउँ न भनेर, त्यो ठाउँ चाहिँ कुन हो भनेर अहिले तपाईँहरू त्यहीँ पुगेपछि थाहा हुन्छ। फर्स्टमा चाहिँ म गएर फर्निचरमा एउटा सानो काम छ, त्यो काम कम्प्लिट गरेर अनि त्यसपछि भनेको हामी त्यो ठाउँ जाने। पछि यहाँ उप्रेती सरकोमा आएको फर्निचरमा, उप्रेती सर हुनुहुन्न, यहाँ चाहिँ भाउजू हुनुहुँदो रहेछ पसलमा। यहाँ भेट्न आएको कोही पनि छैनन्, यहाँ कामदारहरू काम गरिरहेका छन्। हाम्रो उप्रेती सर चाहिँ बजारतिर जानुभयो होला होइन? ए घरमा हुनुहुन्छ? ए के बिरामी? अस्ति तपाईँलाई उतो अड्केर झन्डै उतो भयो भन्नु हुँदै थियो टाढा। अब उता उप्रेती सरलाई रुगा मर्की लागेछ होइन? अब भनेपछि फोन गरेरै कुरा बुझ्नुपर्ने रहेछ। यहाँ काम थियो सानो एउटा काम। अब यहाँ उप्रेती सर घरतिर बिरामी भएर बसिराख्नु भएको रहेछ, कामदारहरूले चाहिँ यहाँ काम गरिरहेका छन्। अनि यता माथि चाहिँ टक्क लाएर सोफा सेटहरू छ, यहाँको टन्नै सामानहरू पुरै बिकिसकेको छ हाम्रो उप्रेती सरको चाहिँ। यता बिरामी भएर घरमा हुनुहुँदो रहेछ। अनि अब यहाँ काम सुरु भएको छ, मेसिन अन भयो, बोलेको सुनिँदैन होला। अब हामी चाहिँ त्यो ठाउँमा जाने, अनि त्यसपछि म तपाईँहरूलाई भन्छु है। त्यस्तो साथीहरू, अघि चाहिँ हामी कहाँ जाने भनेर निस्किरहेको थियौँ, ठ्याक्क त्यो लोकेसनमा आइसकेको छौँ। बाहिर चाहिँ यस्तो बढी हावा चल्दैछ कि हामी चाहिँ ठ्याक्क यहीँनिर हाम्रो केपी बाको भ्यू टावर आएको। आकृति चाहिँ अस्तिबाट आएको थिएन नि त, तिमीलाई कस्तो लाग्यो?
म त फर्स्ट टाइम यत्रो बिल्डिङ देखेर तर्से है साथीहरू।
हावा यस्तो चल्दैछ कि साथीहरू नभन्नु न, पुरै हावा चलेर यहाँ अघिबाट वेट गर्दा गर्दा यहाँ रुखहरू पुरा हल्लिँदैछ। र अहिले चाहिँ भ्यू टावरको हल्ली चल्ली पुरै सुनसान रहेछ। हामी चाहिँ भ्यू टावरभित्र एन्ट्री भइसकेको छौँ। आकृति चाहिँ यता छिन्। तिमीलाई कस्तो लाग्यो अरे?
रमाइलो लाग्छ, सबै घाँसहरू उम्रेछ यहाँ त।
हाम्रो केपी बा तपाईँको भ्यू टावर यस्तो छ है त। र म चाहिँ आज तपाईँहरूलाई एउटा भ्यू टावरको भित्रको एउटा सानो एउटा केही कुरा देखाउँछु तपाईँहरूलाई है। यो भ्यू टावर बनेको धेरै दिन पनि भएको छैन, धेरै महिना पनि भएको छैन, भर्खर यता भित्र हामी पस्न थालेको होइन। जे होस् बाहिरबाट त फिनिसिङ भएर पनि धेरै महिनापछि मात्रै उद्घाटन भएको हो नि त। अनि उद्घाटन भएको 2-3 महिनाभित्रमा यो भ्यू टावरको भित्र के के भएको रहेछ म तपाईँहरूलाई एउटा सानो केही कुरा देखाउन मन छ मलाई। र यो चाहिँ हाम्रो पुरुषको टोइलेट रह्यो। अनि टोइलेटभित्र छिर्ने ठाउँ, बाहिरको फिनिसिङ यस्तो बबाल छ। यहाँ इको आउँदैछ होला, कम्प्रोमाइज गर्नु। यहाँ पानी जमेर हिँड्न सकिँदैन, यस्तो फोहोर भइरहेछ। र यतापट्टि हेर्नु, फोहोरै फोहोर भइरहेछ। यो उद्घाटन मान्छे आउन पनि थालेका छैनन्, अहिले नि यस्तो फोहोर भइसकेरहेछ यहाँ चाहिँ। त्यता त्यति फोहोर छैन। र यताउति हेर्नु, यो यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, यो पनि कसले फुटाइदिइसकेछ है। हुन त यो मेरो बाउको सम्पत्ति होइन, र पनि तपाईँहरूलाई चाहिँ मैले देखाएको। अब टोइलेट यस्तो मजाले बनाइदिएको छ, पिसाब फेर्ने ठाउँमा हेर्न सक्नुहुन्छ तपाईँहरू कति फोहोर जमेको छ। यो मान्छेले युज गरिसकेपछि पानी फ्लास गर्नुपर्ने हो नि त, त्यसलाई थिचेर त्यसलाई सफा गर्नुपर्ने। यहाँनिर पानी नगएर पुरै जाम भइसकिरहेछ। अनि यो उद्घाटन हुनुभन्दै अगाडि अझैसम्म यहाँभित्र मान्छेले पसलहरू पनि स्टार्ट गरेका छैनन्, केही छैन। यो खाली भवन यत्तिकै खाली रहिरहेछ। अनि टोइलेटको हालत यस्तो छ। हुन त यो मेरो बाउको सम्पत्ति होइन, मैले भन्न त मिल्दैन, र पनि यसै तपाईँहरूलाई जानकारीको लागि देखाइदिएको। र यो चाहिँ यसो हेरविचार गर्नुपर्ने हुन्छ, यहाँको कर्मचारीहरूले यो सफाहरू गर्ने व्यवस्थापनले यो सफा गरिदिनु पर्ने हुन्छ। यो मेरो कुनै रिपोर्टिङ च्यानल त होइन, भ्लगिङ हो, र पनि मैले यसै तपाईँहरूलाई जानकारी दिएको, मेरो साथीभाइहरूलाई पनि कस्तो के रहेछ त भ्यू टावरभित्र भनेर देखाइदिएको। कति तपाईँहरू आउनु पनि भएको छैन होला, नजिकमा हुनेहरूले आएर हेरिसक्नुभयो होला। र पनि म पनि यत्रो दिन भइसक्यो यहाँ भ्यू टावर आएको होइन, र पनि मैले टोइलेट युज गरेको थिइनँ। आज चाहिँ मलाई बाटोबाट पुरै फुट्न आँटेको थियो, ब्लास्ट हुन आँटेको थियो क्या। अनि आएर यसो यहाँ चेक गरेको त टोइलेटको हालत यस्तो छ। त्यही भएर तपाईँहरू माइन्ड नगर्नु होला, मैले यसै देखाइदिएको। र भित्रको भ्यू टावरको भ्यू चाहिँ यस्तो छ है त। हाम्रो केपी बाले के गर्न खोज्नु भएको हो, अझैसम्म यो चलेकै छैन, कुनै पसलहरू केही भएकै छैन। आकृति यता बसिरहेको छैन, हावा यस्तो चलिरहेको छ यार साथीहरू। यहाँ चाहिँ भ्यू टावर घुम्न आएको, यहाँ चाहिँ हावा यस्तो चल्दैछ, यहाँ पङ्खा आफै घुमिरहेको छ, यी लत्राक लत्राक पारिरहेको छ। आकृति यहाँ बसिरहेको छिन्। यहाँ चाहिँ बस्ने ठाउँ पनि दामी बनाएको रहेछ होइन। हामी चाहिँ भ्यू टावर घुम्न गएको, भ्यू टावरमा चाहिँ त्यतातिर यस्तो हावा चलिरहेको थियो र त्यो हावाले गर्दा त्यति साह्रो केही तपाईँहरूलाई देखाउन पनि सकिनँ र अहिले म घरमा गएर तपाईँहरूलाई भन्छु। अहिले चाहिँ म यहाँ ठुलो डेडी घर आइरहेको छु र आकृति चाहिँ यहाँ पानी खाइरहेको छन्। मलाई पनि ल्याउ त पानी खाइदेऊ। र उता डेडीहरू चाहिँ काम गरिराख्नु भएको छ, ट्याङ्की सफा गरिराख्नु भएको छ। र भ्यू टावरमा आज भ्यू टावर मात्रै होइन, बाहिरतिर यस्तो धेरै हावा चलिरहेको छ, त्यसकै लागि बाहिरतिर चाहिँ यस्तो भिडियो बनाउन सक्ने अवस्था छैन। माइक थियो भने चाहिँ बनाउन सकिन्थ्यो, अब माइक नभए चाहिँ गाह्रै हुन्छ। र म चाहिँ यहाँ ठुलो डेडी घर आएर चाहिँ अब यहाँ एकछिन रेस्ट गर्ने अनि त्यसपछि भनेको हामी जानुपर्ने हुन्छ है त साथीहरू। पानी खाइदिउँ,
यो आर्टिफिसियल हो कि प्लान्टै हो? के हो? प्लान्टै रहेछ नि।
आर्टिफिसियल हो। ल यहाँ बाहिर चाहिँ डेडीहरू काम गरिराख्नु भएको छ, ट्याङ्की सफा गर्ने कार्यक्रम। यता माथि डेडी चढेर ट्याङ्की सफा गरिराख्नु भएको छ, यता गङ्गा चाहिँ पाइप मर्मत पार्दैछ।
पानी पर्नु
कहाँ फिल्टरमा हाल्नु भएको? फिल्टर कि वालमा? ए सफा गर्नु हुँदैछ डेडीले चाहिँ। मम्मी खोइ?
के त भनेको खैलो कि
ए मम्मी चाहिँ पछाडि लुकिराख्नु भएको रहेछ बारीतिर। गङ्गा चाहिँ यता पाइप बाँधिरहेको छ, यता घरमा काम। विष्णु आइपुगेको छैन? ए ल त यहाँ घरमा चाहिँ मम्मी डेडी दाई सबैजना व्यस्त हुनुहुन्छ, अब काम पनि गर्नुपर्ने हुन्छ नि त घरमा, ट्याङ्की स्याङ्की सफा गर्ने कार्यक्रम चल्दै रहेछ। अनि त मम्मी बारीमा केही केही काम गर्नुहुँदैछ, गङ्गा पाइपलाई मर्मत गरिरहेको छ। अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ। र त्यहाँ चाहिँ त्यति धेरै भिडियोहरू बनाउन अवस्था थिएन हावा चलेको लागि। यता पनि अहिले हावा चलिरहेको छ, पर्दाहरू पुरै भित्र पनि उडाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसको लागि आजको लागि चाहिँ माइन्ड नगर्नु होला, त्यहाँको सबै कुराहरू तपाईँलाई देखाउन सकिनँ। आज फेरि हामी छतमा आएर छौँ पानी लाउनको लागि यहाँ, र टक्कसँगले घरमा फेरि नयाँ एउटा फुलको मेम्बर आउनु भएर चाहिँ, यो चाहिँ अस्ति मैले कहाँबाट ल्याएको भनेर चाहिँ भन्दिनँ, यो ठाउँबाट मैले गरेर लिएर आएको है यो होइन। यो चाहिँ यसको नाम चाहिँ बगम बेली कि के भन्ने, के अरे यसको नाम? ए बेगम बेली कि के बेली भन्दो रहेछ यो होइन। यो चाहिँ व्हाइट कलरको फुल्ने, अलिकति घिउ घिउ रङको फुल्ने हाम्रो नयाँ मेम्बर आउनुभएको छ। अब यसलाई टक्क लाएर यसलाई माटोभित्र हाल्नुपर्ने हुन्छ गमलामा, अनि त्यसपछि भनेको पछि गएर यो फुल्छ होइन। अनि सधैँ कति माथि गएर त्यही छतमा त्यो सब्जी देखाउँछ के देखाउँछ भन्नुहुन्छ होला। डेली लाइफ हो साथीहरू, माइन्ड नगर्नु, यस्तै आउँछ, मन पराइदिनु होला भन्न चाहन्छु। र अस्ति हामीले निकै दिन भएर त फेरि यो टमाटरमा पानी नलाएको, टमाटरको हालत हेर्नु साथीहरू, टमाटर चाहिँ पुरै सुकेछ होइन। र मैले चाहिँ बिहान आज माथि आएर के गरेँ भने एउटा तपाईँहरूलाई म देखाउँछु, यो थाङ्रा कि के भन्छ, थाङ्रा लगाइदिएको टक्क लाएर, अनि दुईवटा बनाएर चाहिँ एउटामा मात्रै चाहिएको रहेछ।
थाङ्रा लगाइदियो
अनि यस्तो छ, एउटा थाङ्रा चाहिँ यता छ भने मुला हेर्नु साथीहरू, ओ my God, कसम ढाँटो न, मुला चाहिँ बवाल तरिकाले आइरहेछ।
लसुन।
यता धनियाँ छ र अस्तिको आलु यस्तो भएर चाहिँ आलु आइरहेछ, यस्तो भएर छ।
यो चाहिँ मैले रोपेकै साथीहरू।
अनि यता बाहिर चाहिँ घाम सूर्यदेव डुब्नु हुँदैछ। अब यसलाई मैले के गर्नुपर्छ भने यसलाई अलिकति दाउले काटेर भन्दा पनि यसलाई पहिले यसलाई कुन तरिकाले चाहिँ रोप्नुपर्छ त्यो हेर्छु म युट्युबमा, अनि त्यसपछि म यसलाई रोप्छु। र आज यो धनियाँ पनि ल्याइरहेछन् आकृतिले, यो ठुलो डेडी,
कसलाई थाहा छ यो धनियाँ? ए कसलाई धनियाँको नाम थाहा छ कमेन्ट गर्नु होला है त।
यो चाहिँ अघि मलाई ठुलो डेडीले दिनुभएको, अघि हामी डाकिने गएको थियौँ। र भ्यू टावर पनि घुमेर आइयो। भ्यू टावरमा नभन्नु न साथीहरू, आज यस्तो हावा चलेको, यस्तो हावा चलेको कि ओ my God, नभन्नु न, त्यो हावाले गर्दा न त भिडियो बनाउनु पायो न त के गर्नु पायो। त्यो टोइलेटको बारेमा हल्का मैले देखिरहेको थिएँ, त्यो टोइलेटको क्लिप भयो। अनि अरू भनेको त्यस्तै हो, फेरि कुनै दिन जाम्ला नि, कन्सेप्ट टाढा हो र हामी दमक बस्नेलाई होइन, कुनै दिन जाने। आकृतिले चाहिँ अस्तिबाट मलाई चाहिँ लानुभएको छैन, तपाईँले भ्यू टावर भनेको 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 थिइन्, र मैले चाहिँ उसलाई यसै देखाएर पनि आउँछु र यसो भिडियोको पनि एक दुईवटा क्लिप हुन्छ भनेर गएको। हावाले कस्तो भएको थियो लु भनिदेऊ त तिमी आफै, बाटोमा कति ट्राई गरेको मैले बनाउन होइन,
राम हावाले भिडियो पुरा अनि ट्राई नगरेको त्यहाँ तपाईँहरूलाई कस्तो भएको थियो भनेर देखाइदिउँ भनेको त हावाले बनाउनै दिएन।
हावाले यस्तो हावा आयो कि माइक थियो भने चाहिँ यसो हुन्थ्यो होला, र पनि अब ठिकै छ, केही छैन, कुनै दिन गएर म तपाईँहरूलाई फेरि देखाउनेवाला छु होइन। अनि लुगा धोएर यस्तो छ, यता सर्ट भुइँमै खसिरहेको छ, र हाम्रो चाहिँ यहाँ माथि टाइल्स लाउन अझै बाँकी छ, यो टेबल फिनिसिङ गर्न बाँकी नै छ। र अघि म फर्निचर गएको कारण चाहिँ के हो भने हाम्रो त उप्रेती फर्निचरबाट चाहिँ त्यहाँको दाईले चाहिँ, हुन चाहिँ अङ्कल भन्नुपर्ने हो, र पनि म पहिलेबाट दाई दाई भनेर दाई पनि भन्छु, र दाई चाहिँ बिरामी भएर घरमा बस्नुभएको रहेछ, रुगामर्गी आएर होइन।
भाउजूले त्यस्तै भन्नुभयो नि त, आन्टीले अब भाउजूले त्यस्तै भन्नुभयो। र हाम्रो घरमा चाहिँ उहाँले नै काम गर्न आँट्नु भएको छ क्या, उहाँलाई नै जिम्मा दिइरहेको छु मैले त्यो मोडुलर किचन, डाइनिङ टेबल अनि भित्रको इन्टेरियर कामहरू हल्का फुल्का सबै काम मैले उहाँलाई जिम्मा दिइरहेको छु। र यो महिनाभित्रमा, यो चैत महिनाभित्रमा त्यो कामहरू कम्प्लिट गरिदिनु भनेर भनिरहेको छु र हुन्छ भन्नुभएको थियो। अझैसम्म उसको कामदार आएकै छैनन् र मैले चाहिँ अब बिरामी भएको बेलामा त्यस्तो कुरा गर्ने कुरो पनि आएन। अब एक दुई दिनपछि उहाँले मान्छे पठाउनुहुन्छ होला र हाम्रो घरमा रेगुलर काम हुन थाल्छ। र म तपाईँहरूलाई के के बन्दैछ अरू अरू मैले सबै त भनेको छैन, भित्रको इन्टिरियरहरू अरू पनि म तपाईँहरूलाई जानकारी दिन्छु, देखाउँछु तपाईँहरूलाई कस्तो के लाग्छ त्यतिखेर हेर्नु होइन। र हाम्रो खोर्सानी चाहिँ त्यहाँ आज म यो खोर्सानी टोकेर ग्राम ग्राम पारेर खान्छु यार, म साँच्चै ढाँटेको होइन। यो जिब्रो राति साथीहरू राति नभन्नु न त मुकबाङ गरेपछि धेरै खाना खाइसकेर कस्तो भएर थियो र राति 12-1 बजी पिसाब फेर्न उठ्दाखेरि त जिब्रो पोलेर नभन्नु न कस्तो भएको थियो। र अझै पनि हाम्रो घरको काम चाहिँ कम्प्लिट भएको छैन। यहाँ माथि टाइल्स लाउनै छ, यो टेबललाई हल्का फिनिसिङ गर्नुपर्ने छ। अनि त्यसपछि भनेको झ्याल उदी ग्रिलहरू लाउने बाँकी छ, बाहिर कम्पाउन्ड वालमा ग्रिल, गेट एभ्रिथिङ अझै काम रहेको छ। र पनि भित्रको कामहरू चाहिँ अहिले हामी माथि बसेकोतिर चाहिँ त्यति केही छैन। अब त्यही ग्रिलहरू लाउनु पर्ने छ। अनि त्यो पर्दा तपाईँहरूले मेरो भिडियो हेर्दा नोटिस गर्नुभएको छ कि छैन होइन साथीहरू, होइन आकृति, तपाईँहरूले मेरो भिडियो हेर्दा नोटिस गर्नुभएको छ कि छैन साथीहरू? हाम्रो झ्यालमा चाहिँ माथि पर्दा लगाएकै छैन, त्यो डन्ठी फिट गरेकै छैन, त्यो पनि फिट गर्नुपर्ने छ। अझै कामहरू छ, हुँदै जाँदाखेरि म तपाईँहरूलाई देखाउँदै जान्छु र कस्तो के लाग्छ। अब यहाँ आकृतिले चाहिँ गोड्ने कार्यक्रम गर्दैछन्। अब यसलाई काटकुट पारेर म रोप्छु अनि रोपिसकेपछि भेट्नुपर्ने हुन्छ है त साथीहरू। फुलको टक्क लाएर दुईवटा हाँगा, एउटा हाँगालाई दुईवटा पारेर छु काटेर। अब एउटा सर्भाइभ नगरे पनि अर्को गर्छ भन्ने आशा छ मलाई। र युट्युबमा हेरेर मैले चाहिँ टक्क लाएर यो यसो गरेर राखिरहेको छु। र यसमा चाहिँ माटो र मल, गाईको गोबर र माटो छ यसमा चाहिँ टक्क लाएर फिल गरेर पानी लगाइदिरहेको छु। अब यो पानी हल्का तल जान्छ अनि त्यसपछि यसलाई त्यसमा हाल्नुपर्ने हुन्छ। अनि भनेको टक्क लाएर कति हप्ता दिन, 2 हप्तापछि यो जाग्छ कि जाग्दैन, सर्भाइभ गर्छ कि गर्दैन, म तपाईँहरूलाई पनि देखाउनेवाला छु अवश्य। र अब हेरौँ, यसलाई छिटो छिटो गरेर रोपिदिनु पर्ने हुन्छ। अहिले चाहिँ पुरै बेलुका भइसकेर छ, पुरै रात परिसकेर छ, घरउदी बत्तीहरू बल्न थाले। अब यसलाई छिटो छिटो गरेर रोप्नुपर्ने हुन्छ। अनि त्यसपछि भनेको हप्ता, 2 हप्ता, 3 हप्ता कति टाइम लाग्छ अनि म तपाईँहरूलाई देखाउनेवाला छु है त साथीहरू। अब चाहिँ म यो छिटो छिटो गरेर रोप्छु। र हेलो साथीहरू, नेक्स्ट डे सेम भ्लग र नेक्स्ट डेको सेम भ्लग चाहिँ अहिले म 2 बजे स्टार्ट गर्दैछु। र किनभने बाहिर यस्तो खतरनाक हावा चल्दैछ, प्लस धुलो त्यत्तिकै उडाइरहेछ, घाम उत्तिकै लागिरहेछ, यस्तो बाहिर हेर्दा यस्तो अल्छी लागिरहेछ, प्लस लाइट पनि छैन क्या आज चाहिँ फेरि साथीहरू। र आज आकृतिको मुकबाङ पनि बनाउनु पर्ने र अहिले लाइट नभएको लागि यस्तो तनाव भइरहेछ। अनि आज अघि म बजारतिर गएर थियो, यसो सामानहरू लिनुपर्ने थियो र कालो त्यो ब्याकग्राउन्डको लागि कालो कपडा पनि लिएर आएको छु मैले आकृतिको लागि भनेर। अनि त्यसपछि पेट्रोल भर्नको लागि पेट्रोल पम्प जाँदाखेरि बाटोमा त्यतिखेरबाट हावा सुरु भएको क्या, 11 बजीतिरबाट। 11 बजीतिर त्यो पेट्रोल भर्न जाँदाखेरि नभन्नु हाइवेमा धुलो आमामा पुरै माथिबाट धुलो पानी परे जस्तै धुलो परे जस्तै क्या, त्यस्तो टाइपमा भन्न खोजेको छु, त्यो बुझ्नु होला मिलाएर। यस्तो धुलो आयो पुरै आँखामै झ्याप्प आयो क्या। अनि फेरि जसो तसो गरेर पेट्रोल सेट्रोल भरेर सब्जीहरू के के ल्याउनु पर्ने थियो सबै कुरा ल्याएर घर चाहिँ आइपुगेँ म। र घरमा आएर अघिबाट रेस्ट गर्दा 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 लाइट पनि छैन, यस्तो अल्छी लागिरहेको छ मलाई। र मेरो भिडियो चाहिँ अहिले यस्तै आइरहेको छ, तपाईँहरू हेरिदिनु होला र मेरो भिडियो हेरेर इन्जोय गर्नुहुँदैछ भने सबैजना भएर कमेन्टमा इन्जोय गर्दैछु है त भनेर लेखिदिनु भन्न चाहन्छु। र आकृति चाहिँ यहाँ छिन्, आज उसलाई कालो कपडा पनि ल्याइदिरहेको छु नि त मैले ब्याकग्राउन्डको लागि। कतिको खुसी छौ तिमी?
खुसी चाहिँ बाहिर माटो सफा गर्दा गर्दै मै माटो भइसकेँ।
त्यही त बाहिर चाहिँ यस्तो हावा चल्दैछ कि साथीहरू, म तपाईँहरूलाई अहिले देखाउँछु है त। अनि मैले कालो कपडा पनि लिएर छु, प्लस आज एउटा मैले पहिले भोइस ओभर गर्ने माइक मैले भेटाइरहेको छु, घरमै थियो, भेटाइरहेको छु भन्दा पनि घरमै थियो। र आज यसलाई चेक गरेको यो राम्रै रहेछ। र अब यसको व्यवस्था आकृतिको मुखबाङमा हुन्छ। आकृति चाहिँ माइक पनि भयो, ब्याकग्राउन्ड पनि भयो, लाइट नभएर तनाव भयो भन्दैछिन् अघिबाट। अब लाइट मैले गोजीमा लुकाएको छुइनँ क्यारे होइन, अब लाइट बिस्तारै आउँछ होला। अहिले आएन भने बिजुली अफिसमा म चिनेको मान्छेलाई कल गरेर कतिखेर आउँछ भनेर बुझ्छु। अनि पसल पनि जानुपर्ने छ। र धुलो चाहिँ भर्खर बढाएको तिमीले,
पुरै धुलो थियो।
यहाँ पुरै धुलै धुलो थियो साथीहरू, भर्खर 3 चोटि बढारिसक्यो उनले चाहिँ।
तिनचोटि बढाइसकेँ।
कस्तो चल्दैछ हावा भन त तिमी?
ए पुरा यसरी घुमरी
अघि साँच्चै ढाँटेको साथीहरू, हाइवेमा म सक भएको के साँच्चै, त्यो भुमरी के भन्छ नि त्यो पुरै त्यही आयो जस्तो फिल भयो क्या मलाई।
त्यही भन्छ घुमरी यस्तो यस्तो
कसम ढाँटेको होइन, त्यो गोर्खा डिपार्टमेन्टको अगाडि धुलो त पुरै एकचोटि यस्तो गरेर आयो नि हौ, पुरै तीमाथि त्यो स्कुटीमा पुरै बतासे जस्तै भएको क्या, आमा कस्तो भएको।
त्यस्तै थियो त। यो छतमा त मैले
ल त साथीहरू, अब चाहिँ हामी लाइट कतिखेर आउँछ भनेर त्यही को पर्खाइमा छौँ। अब लाइट आयो भने आकृतिको मुकबाङ बनाउनु पर्ने हुन्छ र मेरो थम्बनेल पनि बनाएकै छुइनँ मैले, अघि बनाउन ट्राई गरेको, लाइट नभएपछि वाइफाई कनेक्ट नभएपछि थम्बनेल पनि बनाउन गाह्रै हुन्छ। र finally the wait is over भने जस्तै भर्खरै लाइट आयो। यता हाम्रो बन्दै थियो मालमिटनहरू होइन, सबै कुरा नदेखाइहालौँ। ठ्याक्क वेट गरिरहेको थियौँ लाइट आउँछ लाइट आउँछ भन्दै कल गर्नु पर्यो। अब यो बनाइसकेर सबै कुरा बनाइसकेर बिजुली अफिसमा एकचोटि कल गर्नु पर्यो, आज लाइट आउँछ कि आउँदैन, कति बजी आउँछ भनेर सोध्नु पर्यो भनेर सोच्दै थिएँ। बट काम गर्दा गर्दा टक्कसँगले लाइट आइरहेछ। अब मोबाइललाई पनि एकछिन चार्जमा हाल्नुपर्ने हुन्छ। हावा त्यत्तिकै चलिरहेको छ अहिले जस्तो, तल भर्याङमुनि यस्तो धेरै धुलै धुलो भएर छ। ल अब चाहिँ छिटो छिटो गरेर यो खानेकुराहरू बनाउने। ल त साथीहरू, यहाँ चाहिँ टक्क लाएर खाजा बनाएर रेडी भएर छ र एकचोटि चाखेहरूमै त। ल त साथीहरू, आजको भिडियो मेरो अन्तिमसम्म तपाईँहरूले हेरिदिनु भयो भने मनैदेखि धेरै धेरै धन्यवाद छ। र आजको भिडियोलाई यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो के लाग्छ, make sure to like, share, comment, subscribe. Till then, bye bye, take care, see you soon guys.